दर्शक, अब देश निर्वाचनमय भएको छ, सबैको ध्यान छ निर्वाचनतिर। पर्सि 6 गते प्रत्यक्ष तर्फको उम्मेदवारको मनोनयन दर्ता गर्नुपर्ने छ। सर्वोच्च अदालतले शेरबहादुर देउवा पक्षधरको मागलाई व्यवस्थै गर्यो। आज किन चाहिँ पेशी तोकिएन, के कारणले? हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। शेरबहादुर देउवालाई बाहिरै राखेर चुनावमा जानको लागि साँच्चीकै निर्वाचन आयोग तयार भएकै हो त? आज निर्वाचन आयोगले कुनै पनि निर्णय गरेन। मनोनयनको लागि केही समय सर्छ भनेर धेरैले भनेका थिए, एक हप्ता सर्ने भयो भनेर आज बिहानैदेखि निकै चर्चा परिचर्चा र बहस भयो। तर पनि निर्वाचन आयोगले भन्यो अब कुनै पनि हालतमा मितिमा तलमाथि हुँदैन, 6 गते उम्मेदवारको मनोनयन हुन्छ, निर्वाचन आयोगको भनाइ। अब निर्वाचन आयोग चुनाव गराउन कम्मर कसेर लागेको छ। चुनाव गराउने र फागुन 21 गते नै अब प्रतिनिधि सभाको निर्वाचन गराउनको लागि कुनै कसर बाँकी नराख्ने। तर शेरबहादुर देउवा पक्षधरहरू गए सर्वोच्च अदालत, सर्वोच्चले पनि आज कुनै निर्णय गरेन। अब 6 गते के गर्ला सर्वोच्चले? हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। नेपाली कङ्ग्रेसमा एकता छैन, सङ्कट छ। तर सभापति गगन थापा उम्मेदवार छनौटमा व्यस्त छन्। शेखर कोइराला पनि गगन थापाको नेतृत्वलाई मानेर निर्वाचनमा जाने। कसरी भयो गगन थापा र शेखर कोइरालाको बिचमा सहमति? आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। गगनले कसलाई टिकट देलान्? आफ्नो टिमलाई उनले अगाडि सार्लान् कि केही नयाँ अनुहार पनि ल्याउलान्? अथवा टिमको कुरा गर्दाखेरि कस्ता कस्ता मान्छेलाई उम्मेदवार बनाउँदैछन् गगन थापाले यसपटक? शेखर कोइरालालाई पनि सँगै लिएर जाने, शेखर पनि गगन थापासँग सहकार्य गर्ने र शेखर कोइराला आज निर्देशन दिएका छन् आफू चुनाव लड्ने नलड्ने भन्ने कुरामा म अहिले नै भन्न सक्दिनँ, तर आफ्ना टिमका सदस्यहरूलाई भने अब चुनावमा जानुस्, निर्वाचनमा गएर आउनुस् भनेर स्पष्ट रूपमा शेखरले निर्देशन दिएका छन्। शेखर कोइरालाले आफू पक्षधरहरूको बैठकमा आज के के भने त निर्वाचनको पक्षमा लाग्न सबैलाई आग्रह गरेका छन्। अब शेखर कोइराला गगन थापाको बिचमा के के भयो सहमति, तर शेरबहादुर देउवा जसले काङ्ग्रेसको एउटा पुस्ताको नेतृत्व गर्नुहुन्छ, उहाँलाई बाहिरै राखेर हुने चुनावले के हाम्रो देशमा निकास देला त? म भन्छु निर्वाचनमा सबैलाई सँगै लिएर जानुपर्छ। शेरबहादुर देउवालाई पनि सरकारले निर्वाचन आयोग व्यवस्था गर्न मिल्दैन। प्रधानमन्त्री सुशीला कार्कीले काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवासँग कुराकानी गरेर उहाँलाई पनि सँगै चुनावमा लिएर जाने वातावरण बनाउनै पर्छ। मेरो आग्रह छ, साँच्चीकै शेरबहादुर देउवा गगन थापाको नेतृत्वको काङ्ग्रेससँग सहकार्य गरेर निर्वाचनमा जान तयार हुनुहोला त? त्यो सम्भव छ? आज पनि उहाँहरूले माइतीघर मण्डलामा विरोध प्रदर्शन गर्नुभएको छ र अदालतको निर्णय नआएसम्म शेरबहादुर देउवा चुप लागेर नबस्ने। उहाँले के गर्नुहोला भोलि र पर्सि, उहाँको तयारी कस्तो होला? अदालतले शेरबहादुर देउवालाई मान्यता दिएन, गगन थापाकै पक्षमा फेरि निर्णय गर्थ्यो निर्वाचन आयोगले जस्तै भने के होला? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। निर्वाचन आयोगको निर्णयलाई सर्वोच्च अदालतले मान्यता दियो भने देउवा पक्षले के गर्ला भन्ने बारेमा सबैको ध्यान केन्द्रित भएको छ। देशैभरि स्वतन्त्र उम्मेदवार दिने देउवा पक्षको तयारी, निर्वाचनमा यसरी दुई टुक्रा भएर काङ्ग्रेसका नेताहरू चुनावमा लाग्लान् अनि कस्तो नतिजा होला? साँच्चीकै काङ्ग्रेस किन कमजोर भयो? टिकट वितरणले काङ्ग्रेसमा पनि समस्या छ, एमालेमा पनि ठुलो हलचल ल्यायो। केपी शर्मा ओलीले आफ्ना निकटका नेतालाई धमाधम टिकट दिएर ईश्वर पोखरेलको समूहलाई रोकिदिए। महादेव विरुद्ध प्यानलै बनाएको र आफूलाई हराउन लागेका टिमका मान्छेहरूलाई उनले टिकट किन दिएनन् ओलीले? के कारणले? हिजो राति आफू निकट सबै नेतालाई निर्वाचन क्षेत्र तोकेर टिकट दिने निर्णय गरे। अब के होला त? तर ईश्वर पोखरेल समूहले अहिलेसम्म कुनै पनि आधिकारिक प्रतिक्रिया दिएको छैन, तर त्यो समूह रुष्ट छ, असन्तुष्ट छ र नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीको पुरानै पारा भनेर ईश्वर पोखरेलले प्रतिक्रिया दिन भ्याइसके।
हामी यसबारेमा नयाँ कुरा भन्न चाहन्छौँ अहिलेको अवस्थाको कुरा गर्दाखेरि। र ओलीको रणनीति के होला? ओलीले किन अन्याय गरे ईश्वर पोखरेल समूहलाई? यसको पछाडिको कारण के हुन सक्छ? केपी शर्मा ओली यसपटक झापा 5बाट चुनाव लड्ने निश्चित छ, यसमा कुनै विवाद छैन। ईश्वर पोखरेललाई पनि टिकट नदिने रणनीति किन बनाए केपी शर्मा ओलीले? हालसम्म काठमाडौँ 5मा कसैलाई पनि टिकट दिएको छैन। उपमहासचिव योगेश भट्टराईलाई पनि टिकट नदिने असन्तुष्टि जनाउँदै ईश्वर पोखरेल र योगेश भट्टराईले बैठकमा के के भने, तर योगेश भट्टराईले नोट अफ डिसिसन नै लेखे। गोकुल बास्कोटाले टिकट नपाउने, काभ्रे 2मा गोकुल बास्कोटाले जितेको थिए, तर पूर्व उपाध्यक्ष सुरेन्द्र पाण्डेलाई पनि टिकट दिएन। कर्ण थापालाई पनि ओलीको निशाना। अब के होला? बाजुराबाट चुनाव लड्न चाहन्थे कर्ण थापा, एमालेको अवस्था आज यस्तो छ। तर भावी प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीलाई अगाडि सारिएको छ र पार्टीभित्र असन्तुष्टि बढाएर जाँदाखेरि ओलीलाई फाइदा होला। म भन्छु ओलीलाई, तपाईँले सबैलाई मिलाउनुहोस्, सबैसँग सहकार्य गर्नुहोस्, सबैलाई मिलाएर लिएर जानुहोस्, देशमा निकास दिनुहोस्। अहिले हाम्रो देशमा कसैले कसैलाई निषेध गरेर समस्याको समाधान हुँदैन। टिकट वितरणलाई लिएर दलहरूको बिचमा घम्सा घम्सी छ, द्वन्द्व छ, भाँडभैलो छ, विवादहरू छत्ताछुल्लो भएर बाहिर आइराखेका छन्। यसबारेमा आज हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले पनि टिकट बाँडे, उनी पनि टिकट बाँड्न व्यस्त छन्। कसलाई दे त उम्मेदवारीको लागि, कसलाई उनले तयार पारे, को को तयार भए र उम्मेदवार बने को को। तर पूर्व प्रधानमन्त्री समेत रहेका झलनाथ खनाल भने चुनाव नलड्ने, माधव नेपाल लौटर एकबाट निर्वाचन लड्ने, वामदेव गौतम बर्दियाबाट लड्ने, प्युठानबाट पनि टुङ्गो लाग्न सकेन। बर्दियाबाट कि प्युठानबाट वामदेव गौतम अहिलेसम्म कुनै पनि निर्णय भएको छैन। र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई गोर्खा 2बाट चुनाव लड्ने, यसअघि पनि त्यही निर्वाचन क्षेत्रबाट बाबुराम भट्टराईले चुनाव लडेका थिए, तर गत निर्वाचनमा उनले प्रचण्डलाई जिताए, प्रचण्डको लागि छोडिदिए। तर यसपटक फेरि पनि बाबुराम भट्टराई उम्मेदवार बन्ने। राष्ट्रिय स्वतन्त्र पार्टीमा आज बालेन शाहको प्रवेश भएको छ। पहिलोपटक आधिकारिक रूपमा बालेन शाह पुगे। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा बालेन शाह जाँदाखेरि त्यहाँ कार्यकर्ताहरूले भव्य रूपमा स्वागत गरे र बालेन शाहले कुनै पनि प्रतिक्रिया दिएनन्। 10 मिनट पार्टी कार्यालयमा बसेका बालेन शाहले किन प्रतिक्रिया दिएनन्? किन बालेन शाह चुप लागे? कुनै पनि सञ्चारकर्मीको जिज्ञासा उनले दिन चाहेनन् र उनी आजै जनकपुर झरे र जनकपुर एयरपोर्टमा पनि 2 मिनट बसे, तर कुनै पनि प्रतिक्रिया दिएनन्। भोलि जनकपुरमा भव्य सभाको बिचमा बोल्ने बालेन शाहको तयारी छ। कस्तो अभिव्यक्ति देलान् बालेन शाहले? पहिलोपटक मधेसमा के के एजेन्डा उठान गर्लान्, कसरी आफ्नो एजेन्डा अगाडि सार्लान्, यसबारे हामी धेरै चर्चा गर्न चाहँदैनौँ। आज हामीसँग धेरै विषयवस्तु छन्। ओलीसँगै बालेन शाह किन झापाबाट चुनावमा प्रतिस्पर्धा गर्न चाहन्छन्, यसको पछाडिको कारण के हुन सक्छ? आज तपाईँलाई हामी नयाँ कुरा दिन चाहन्छौँ, दलको कुरा गर्न चाहन्छौँ, उम्मेदवारको कुरा गर्न चाहन्छौँ, पार्टीको रणनीतिको कुरा गर्न चाहन्छौँ र निर्वाचन आयोगको कुरा गर्न चाहन्छौँ। त्यसैले आज राति 12 बजेबाट निर्वाचन आचार संहिता लागू हुने भएको छ। निर्वाचन आयोगले सरकारलाई जानकारी गराएको छ। कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीले स्पष्ट रूपमा भन्नुभएको छ, उहाँको टोलीले प्रधानमन्त्रीलाई भेटेर के के भन्यो, निर्वाचनको लागि तीव्र गतिमा काम भइराखेको छ, तयारीमा कुनै कमी कमजोरी छैन र 6 गते उम्मेदवारको मनोनयन गर्नुपर्नेछ। मनोनयनको मिति सार्ने हल्ला पनि छ, तर आयोग भने तलमाथि नगर्ने, स्पष्ट रूपमा अगाडि बढ्ने, अहिलेको अवस्थामा सम्झौता नगर्ने र निर्वाचन गराइ छाड्ने र चुनावको माहौल बनाउन सबै दल तयार हुनुपर्छ। म भन्न चाहन्छु शेरबहादुर देउवालाई पनि, तपाईँहरू पनि चुनावमा जानुहोस् र शेरबहादुर देउवाको समूह पनि शक्तिशाली छ, कमजोर छैन, चुनावमा जानै पर्छ। म भन्छु देशमा सबै राजनीतिक शक्ति र राम्रा योग्य मान्छेहरू चुनावमा जानुपर्छ र चुनावमा भाग लिनुपर्छ। चुनावबाट दलहरू भाग्न हुँदैन। त्यसैले यसपटकको निर्वाचनमा कुन कुन दलले कसरी उम्मेदवार देला, के होला, को को आउलान् मैदानमा, कुन दलले जित्ला, कसले बाजी मार्ला, को बन्ला प्रधानमन्त्री, प्रधानमन्त्रीको उम्मेदवार मात्रै 6 जना छन् यसपटक।
एकजना होइन, केपी शर्मा ओली, बालेन शाह अनि शेरबहादुर देउवा पनि चाहन्छन् प्रधानमन्त्री बन्न, गगन थापा, कुलमान घिसिङ, हर्क साम्पाङ धेरै छन्। अनि प्रचण्ड पनि प्रधानमन्त्री बन्न चाहनुहुन्छ उम्मेदवारको कुरा गर्दाखेरि। तर को बन्ला प्रधानमन्त्री निर्वाचन पछि मात्र थाहा हुन्छ। आजको कार्यक्रममा हामी अन्य महत्त्वपूर्ण विषयवस्तुतिर तपाईँलाई लिएर जान चाहन्छौँ। म केही समयको विश्रामपछि।